साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई र अहिले म छु विशेष गरी नेपालको कर्णाली प्रदेशको सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो घण्टाघर भन्ने स्थान ठाउँमा छु। र यहाँदेखि आज विशेष गरी चाहिँ म वीरेन्द्रनगर नगरपालिकाको विभिन्न स्थानहरू चाहिँ घुम्नेछु। यो सडक खण्ड हो वीरेन्द्र राजमार्ग र यहाँदेखि यता अगाडि चाहिँ नगरपालिकाको नगर कार्यालय रहेको छ भने यहाँदेखि ठ्याक्कै यता अगाडि देख्न सकिन्छ यहाँको घण्टाघर, जहाँ चाहिँ अब हामी जान आँटिरहेका छौँ। यो सुन्दर स्थान, यो सुन्दर नगरी आज हामी मजाले घुम्नेछौँ, भिडियोहरू बनाउनेछौँ, यहाँको विभिन्न पर्यटकीय गन्तव्यहरूको चाहिँ यात्रा गर्ने कोसिस गर्नेछौँ। र यहाँ हुनुहुन्छ एकजना दाई क्यामेरा बोकेर। हजुर, यहाँ स्थानीय हुनुहुन्छ?
एकदम एकदम। म पहिलेदेखि यहीँकै मान्छे हो, यहीँकै क्यामेराम्यान पनि हो, कलाकार पनि हो, सबै काम गर्ने।
यहाँ चाहिँ फोटोग्राफर गर्नुहुन्छ, फोटो यहाँ घुम्न आएको पर्यटकहरूको फोटो खिचिदिने काम गर्नुहुन्छ शुल्क लिएर।
हजुर, हजुर।
र कति भयो तपाईँले यसरी काम गर्नुभएको?
मैले गर्न लागेको लगभग 10 वर्ष भयो।
10 वर्ष यहीँ भयो, यहाँ फोटोग्राफरको रूपमा काम गर्नुभएको।
पहिला चाहिँ
यस्तो गर्मी चाहिँ यस्तो घाममा पनि तपाईँहरू खटिराख्नु भएको छ, जोस कमाइ ठिकै हुन्छ,
कठिन अलिअलि मान्छे
जोस परिवार चलाउन सकिन्छ।
मान्छे क्यामेराम्यान बढी छन्।
त्यो त त्यही हो, जहाँ पनि अत्याधिक मात्रामा प्रतिस्पर्धा कम्पिटिसन छ। र यहाँ यो जुन चाहिँ घण्टाघरमा जानको लागि चाहिँ टिकट काट्नुपर्छ कि होइन?
पहिला चाहिँ पर्दैन, पहिला पर्थ्यो, आजभोलि पर्दैन।
आजभोलि पर्दैन है। विशेष गरी चाहिँ यो घण्टाघरमा चाहिँ चढ्न मिलेन, किनभने अहिले गेट बन्द रहेछ। यो गेट चाहिँ अहिले केही समयपछि खुल्छ अरे। अब म यहाँ घण्टाघरमा नपसिकन यहाँको भिडियोहरू खिचेर अगाडि बढ्ने प्रयास गर्दैछु होइन। र यहाँदेखि अब अन्य पर्यटकीय गन्तव्यहरूको चाहिँ यात्रा गर्ने कोसिस गर्नेछु। यो घण्टाघरमा नपसे पनि यहाँको मजाले दृश्यहरू समेट्ने कोसिस गर्दै अगाडि बढ्ने प्रयास गर्दैछु है त। अहिले घण्टाघरमा चाहिँ विशेष गरी 10 बजेर 30 मिनट हुन आँटेको छ र अहिलेको समय नेपाली समय। यहाँ आउँदाखेरि चाहिँ विशेष गरी बस्नको निम्ति व्यवस्थित चौताराहरू छन्, पार्टीहरू छन्। यहाँ धेरैवटा सङ्ख्यामा छन्, धेरै यहाँ चाहिँ पर्यटकहरू चाहिँ अटाउन सक्ने सङ्ख्यामा छन्। अब चाहिँ म यहाँदेखि बस पार्कसम्म अगाडि बढ्दैछु र किन जाँदैछु भन्ने विषयमा तपाईँहरूलाई म केही समयपछि भन्ने नै छु। अहिले म क्रमशः अगाडि बढ्दैछु। यहाँ त्यति धेरै गर्मी पनि के भन्ने, अलिक चाहिँ अहिले गर्मी छ, तर दिउँसोभन्दा अरू बेला चाहिँ गर्मी ठिकठिकै हुने रहेछ। र अहिले यहाँदेखि चाहिँ अगाडि एउटा ताल छ अरे, र त्यो तालको बारेमा गएर केही बुझ्नेछु र त्यहाँको प्रत्यक्ष स्थलगत यात्रा पनि गर्नेछु। र एकदमै यहाँको ठाउँहरू निकै सुन्दर रहेछ र यो विशेष गरी सुर्खेत जिल्ला आफैमा पनि अत्यन्त सुन्दर जिल्ला मध्येमा पर्ने हो। र आज मैले अगाडि एउटा ताल छ अरे, त्यो तालको नाम पनि म उहीँ गएर भन्नेछु तपाईँहरूलाई र त्यहाँको विभिन्न दृश्यहरू पनि उहीँ गएर देखाउनेछु है त। अहिले म भर्खरै बस पार्क आएको छु भने यहाँदेखि चाहिँ अगाडि नजिकै चाहिँ बुलबुले ताल छ अरे। तालको नाम चाहिँ बुलबुले, तपाईँहरूलाई मैले अहिले नै भनिसकेँ। र ताल कस्तो छ अब हामी गएर हेर्नेछौँ। यहाँदेखि चाहिँ सायदै 5 मिनटमा पुगिन्छ अरे यो बस पार्कदेखि। अब हामी अगाडि बढ्दैछौँ, हेरौँ कति समय लाग्ने हो हामीलाई। आज एकदमै मौसम सफा छ, घाम पनि लागिरहेको अवस्था छ। यहाँ अगाडि काहीँ छ अरे। अब हामी अझै क्रमशः अगाडि बढौँ है त।
हामीले यहाँ चाहिँ विशेष गरी टिकट काटेका छौँ, प्रति व्यक्ति रु 20 को दरले, दुईजना छौँ साथीसँग होइन। र अब हामीले यहाँदेखि भित्र प्रवेश गर्नेछौँ र भित्र चाहिँ के के छन् म्याम?
ताल डुङ्गाहरू छ।
तालहरू चाहिँ छन्। कतिको यहाँ चाहिँ आउनुहुन्छ पर्यटकहरू घुम्नको लागि?
आजभोलि अलिक त्यति
अलिक कम हुनुहुन्छ है। ल हस्, धन्यवाद है। र अब चाहिँ हामी भित्र प्रवेश गर्ने आँटेका छौँ। यहाँ गेट छ प्रवेशद्वार, बुलबुले ताल। अब हामी जाँदैछौँ। यहाँ नजिकै कतै ताल छ अरे, जुन चाहिँ यहाँ यसरी बाटो छ र यहाँ बाटोको दायाँ र बायाँमा चाहिँ विभिन्न प्रजातिका फुलहरू फुलिरहेका छन्, रुखहरू छ। यहाँ अलिक शीतल छ है। र अब हामी तालमा पुगेपछि त्यहाँको विभिन्न दृश्यहरू हेर्नेछौँ, रमाउनेछौँ, घुम्नेछौँ मजाले र यहाँहरूमाझ पनि घुमाउनेछौँ।
मेरो नाम ललित मगर, घर चाहिँ दैलेख, हाल चाहिँ अहिले सुर्खेतमा।
ललित मगर,
उहाँ मेरो उहाँ एकदम ठुलो फ्यान हुनुहुन्छ उहाँ सर। आज भेट हुँदा एकदम खुसी छु उहाँलाई।
धन्यवाद, मलाई नि खुसी लागिरहेछ।
एकदम यो बुलबुलेमा घुमाउन लग्दैछु। सबैले भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला।
र तपाईँले चाहिँ विशेष गरी मेरो भिडियो चाहिँ कहिलेदेखि हेर्दै आउनुभएको छ?
मैले लगभग 3-4 महिनादेखि अगाडि नै उहाँको भिडियोहरू हेर्दै आइरहेको थिएँ।
यात्रा सुरु गर्नुभन्दा अगाडिबाटै?
हजुर हजुर, मैले
ओहो, ल मैले चाहिँ यहाँ एकदमै खुसी महसुस भइरहेछ। र हाम्रो विशेष गरी साथीले चाहिँ उहाँको घर चाहिँ दैलेख हो, तर यहाँ हाल चाहिँ उहाँ बसोबास गर्दै हुनुहुन्छ अध्ययनको सिलसिलामा।
हजुर
र यहाँ आएपछि मलाई यो विशेष गरी चाहिँ बुलबुले ताल चाहिँ मजाले घुमाइदिँदै हुनुहुन्छ र धन्यवाद छ।
एकदमै
हामी बिचमा कुराकानी गर्दै अगाडि बढ्नुपर्छ है।
Okay sir.
चन्दनस्य महत्पुण्यं पवित्रं पापनाशनम् आपदां हर्ते नित्यं लक्ष्मी तिष्ठति सर्वदा सर्वनः कर शान्तिं यात्रा सफल कार्य सफल तीर्थ सफल व्रत सफल भ्रमण सफल शान्ति कर शान्ति देव शान्ति कुल देवता शान्ति सोचेको आँटेको मनोकामना देवादिदेव महादेव श्री वेद माता गायत्री ज्ञान माता गायत्री देव माता गायत्री विश्व माता गायत्रीले सबै पुरा गरिदिनु सोचेको मनोकामना इच्छाहरू सब पुरा हुन्, फलोस् फुलोस् शान्ति होस्, सोचेको सबै पुगोस् शान्ति, कुनै बाधा अडचन नहुन्, सबै काम गर्दा सफल होस् शान्ति होस्। आपदां हर्ते नित्यं लक्ष्मी तिष्ठति सर्वदा सर्वनः कर शान्ति हुन्, सोचेको मनोकामना इच्छाहरू सबै पुरा हुन्, कार्य सफल यात्रा सफल भ्रमण सफल तीर्थ सफल व्रत सफल शान्ति ग्रह शान्ति देव शान्ति कुल देवता शान्ति पितृ देवता शान्ति। नमस्कार, म यहाँको गायत्री शक्तिपीठ बुलबुलेको मूल पुजारी संयोजक चुडामणि सापकोटा। गायत्री पहिले वेदशाला हुँदाखेरि ऋषिमुनिहरू पहिला वेदबाटै नै ज्ञान प्राप्त हुन्थ्यो। गायत्री माताको महामन्त्र नै उच्चारण गरेर बल्ल हुन्छ। अब अहिलेको यो उसमा कल्चर उसमा चाहिँ अहिले चाहिँ सरस्वती माताको पाठशालामा हुन्छ। पहिला वेदशालामा वेदबाट चाहिँ ज्ञान सिकिन्थ्यो, अहिले पाठशालाबाट विद्या सिकिन्छ।
पहिला
अहिलेकी विद्या माता, पहिलेकी वेद माता नै उहाँको परिचय।
वेदमाता र यो चाहिँ वेद मन्दिर भनेर पनि चिनिन्छ।
पहिला वेदशाला हुन्थ्यो, अहिले पाठशाला है।
हस्, धन्यवाद है। हस्, अब हामी अगाडि बढ्दैछौँ। यहाँ पनि विभिन्न फोटोग्राफर साथीहरू हुनुहुन्छ सबैजना। र यहाँबाट चाहिँ पुग्ने आँटेको हामीले अनुमान काट्न सक्छौँ, अन्दाज काट्न सक्छौँ। र यो स्थान निकै चिसो पनि छ, ठाउँ चाहिँ एकदमै सुन्दर रहेछ,
वातावरणहरू नै चिसो
एकदम शान्त वातावरण छ। ताल चाहिँ अगाडि होला सायद।
एकदमै।
यहाँ एउटा पुल देखियो र यहाँ विशाल बरपिपलको वृक्ष छ, धेरै पुरानो होला सायद लाग्छ मलाई। र यहाँ फेदमा चाहिँ मजाले धागोहरूले चाहिँ गरिएको छ र यहाँ चाहिँ लभको सिम्बल छ, आकृति बनाइएको छ, जहाँ चाहिँ फोटो खिच्न सकिन्छ। र यो चाहिँ धेरै पुरानो होला है बरपिपल,
हजुर हजुर, एकदमै धेरै पहिलेदेखिको पुरानो हो
धेरै पुरानो बरपिपल यहाँ देख्यौँ। र अब चाहिँ हामी पुग्न आँटेका छौँ है, पुग्न आँटेका छौँ।
एकदमै।
एकदमै सुन्दर स्थान।
जता हेरे पनि एकदमै यहाँ चाहिँ हरियाली वनस्पतिहरू छन् अनि यो चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेको छ। यता हाम्रो साथीसँग म छु। र सौभाग्य चाहिँ के छ भने मैले जुनै ठाउँमा यात्रा गर्दाखेरि पनि एउटा साथी चाहिँ मैले अवश्य पनि भेट्छु क्या। यो चाहिँ एउटा संजोग, एउटा सौभाग्य। र हाम्रो यता साथी मगर साथीसँग पनि भेट भएको छ।
एकदमै एउटा मलाई नि एकदम खुसी लागिरहेको छ उहाँ सरसँग भेट हुँदाखेरि, साथीसँग। र
र अब चाहिँ हामीले मजाले यहाँ घुम्नुपर्ने छ। अझै पनि धेरै छ होला नि घुम्ने ठाउँहरू, धेरै नै छ।
एकदमै धेरै नै छ सायद नदी
र हामी चाहिँ विशेष गरी घुम्नेछौँ। यहाँ अगाडि फेरि के देखियो,
यो नि पानी यो एकदमै माथि पानी फाल्छ।
फाल्ने आकर्षक देखिने।
हजुर,
यहाँ हेर्नुहोस्, यसको नाम ठ्याक्कै थाहा भएन। जे होस् यहाँ पानी मास्तिर निर्माण भइरहेको रहेछ।
निर्माण हुँदैछ यो पुल पनि।
सम्पन्न भएको छैन होला।
हजुर, पहिला फेरि
यसरी फेरि बिग्रेको।
बिग्रेर अब निर्माण हुँदैछ।
ए हामी यो बाटो आयौँ भने फर्किँदाखेरि चाहिँ यो बाटो आउनेछौँ। दुईवटा बाटो रहेछ। र यहाँ चाहिँ धेरै सङ्ख्यामा हुनुहुन्छ क्या घुम्न आउनुभएका पर्यटकहरू। र हामी पनि घुम्न आएका छौँ यो स्थान, यो ठाउँ। र यतातिर पुरै गार्डन अर्थात् चाहिँ बगैँचाहरू छन् प्रशस्तै। र यहाँ तपाईँहरू पनि आउँदाखेरि चाहिँ प्रति व्यक्तिहरू 20 रुपियाँको टिकट काटेर चाहिँ चित्तबुद्धो होइन दिनभरि पनि घुम्न सकिन्छ इच्छा भएको खण्डमा।
एकदम।
हामी यहाँ आयौँ भने अगाडि चाहिँ विशेष गरी ठुलो एउटा ताल छ होइन, यही मेन ताल होला सायद।
हजुर,
र यहाँ चाहिँ बोटिङहरू पनि गर्न सकिने अवस्था छ। ठ्याक्कैसँगले हेर्नुहोस् अगाडि हामी प्रवेश गरिसकेको छौँ। र यहाँ चाहिँ ठुलो ताल छ, विशाल ताल छ। यो परसम्म छ कि पुरै आँखाले भ्याइन्जेल। र यहाँ चाहिँ हामीले चाहेको खण्डमा चाहिँ टिकट काटेर बोटिङ पनि गर्न सक्छौँ। यहाँ बोटहरू प्रतीक्षारत छन्। र यस्तो हेर्नुहोस् है, अहिले हामी ठ्याक्कै यो विशेष गरी तालको यहाँ नजिकै यो बोटिङको टिकट काउन्टर नजिकै छौँ भने यहाँ हाम्रो दाइ हुनुहुन्छ। हजुर चाहिँ केमा काम गर्नुहुन्छ दाइ?
ए बोटिङ।
बोटिङमा, विशेष बोट चलाउने काम गर्नुहुन्छ।
हजुर।
र यहाँ चाहिँ जस्तो कि बोट चलाउने क्रममा होइन त्यस्तो अप्ठ्यारो त हुँदैन नि,
छैन, अप्ठ्यारो त्यस्तो के हो।
जस्तो कोही चाहिँ पर्यटकहरू लड्नु भएको त्यस्तोहरू त्यस्तो छैन, एकदमै सुरक्षित यात्रा हुन्छ।
छैन छैन।
र यहाँको टिकट शुल्क कति हो दाइ?
200 रुपियाँ छ।
प्रति व्यक्ति 200 रुपियाँ। अनि हजुरहरूले चाहिँ 200को टिकट काटे पछाडि चाहिँ कति समय चाहिँ हजुरहरूले बोटिङमा?
ए, 4 राउन्ड हुन्छ।
4 राउन्ड। यो वरिपरिलाई चाहिँ 4चोटि परिक्रमा अर्थात् गोलो राउन्ड हानेपछि चाहिँ सकियो।
हजुर।
र त्यति हान्न कति समय लाग्छ? करिब 5 मिनट।
5 मिनट।
र एकदमै यहाँ चाहिँ तपाईँहरू पनि आउँदाखेरि चाहिँ विशेष गरी बोटको पनि आनन्द लिन सक्नुहुन्छ भने यहाँ चाहिँ एकदमै प्रकृति होइन दाइ, एकदमै स्वच्छ हावापानी र एकदमै वृक्षहरू प्रशस्तै भएको स्थान, यो बगैँचाहरूमा चाहिँ आएर घुम्नु होला। र दाइलाई हजुरलाई धन्यवाद छ। र हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम श्री खत्री।
श्री खत्री। हजुरको ठेगाना यतै हो।
ठेगाना यही हो।
र यहाँ चाहिँ विशेष गरी चाहिँ कुन कुन समयमा चाहिँ अलिकति बढी पर्यटकहरू चाहिँ घुम्नको लागि आउनुहुन्छ?
अब यो दसैँ तिहारपछि,
दसैँ तिहारमा आउनुहुन्छ।
त्यसपछि लगाउनु।
र त्यतिखेर चाहिँ विशेष गरी चाहिँ सुर्खेतभित्रकै मात्र कि सुर्खेतभन्दा बाहिरको पनि आउनुहुन्छ?
सुर्खेतभन्दा बाहिर पनि आउनुहुन्छ, टाढा टाढा आउनुहुन्छ।
आउनुहुन्छ। हाल अहिले पनि छुट्टीको समयमा चाहिँ अलिक आउनुहुन्छ होला,
छुट्टीको समयमा अलिक बढी हुन्छ।
अलिक बढी हुन्छ। र हस्, धन्यवाद दाइ हजुरलाई। र साथीहरू, यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ, हामीले चाहिँ विभिन्न यहाँको स्थानहरू घुमिरहेका छौँ भने आजको हाम्रो यात्राको अथवा हाम्रो श्रृङ्खलाको यात्राको चाहिँ अन्तिम गन्तव्य पनि यही रहेको थियो। यहाँहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ, आशा गरेको छु भिडियो मन परेको छ होला। र हाम्रो साथी ललित मगर, हाम्रो साथीलाई पनि धन्यवाद छ मलाई यो स्थानमा घुमाउनु भएकोमा। र हामी होइन पहिलोपटक भेटै पनि एकदमै नजिकको सम्बन्ध भएको छ र हामी सधैँ कुराकानी पनि गर्नेछौँ। र साथीलाई धन्यवाद भन्दै यहाँहरूमा फेरि पनि म बिदा हुनुपर्ने अवस्था आएको छ, बेला आएको छ, किनभने भिडियो लामो भइसकेको छ।
एकदमै।
आजको भिडियोलाई यति नै। यहाँहरूलाई भिडियोको सबैभन्दा मुख्य मनपर्ने पार्ट के रहेको थियो र भिडियो हेर्दै गर्दाखेरि यहाँहरूलाई लागेको प्रतिक्रिया पनि कमेन्ट बक्स तल छ।
अनिवार्य कमेन्ट गर्नुहोला भन्न चाहन्छु र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। अर्को श्रृङ्खलामा अवश्य पनि भेट हुनेछ। हस्त नमस्कार।